आज जाने तल है?
जानु रे, म जान्छु नि क्या त यार।
म त जाने हौ, जाउँला कि जाने भए।
बिहानै आउनुपर्छ।
किन जाने होइन?
पाँच चिसो बस्छ।
हँ?
पाँच चिसो बस्छ।
के भने हो भाइ?
लाग्छ कि भनेर म त पारो।
हँ भाइ?
किन पैसा आउँछ त त्यो म त पारो।
पैसा दिन्न हो, उभि उभि थाक्यो होला। Hello, good morning guys, welcome back to my new vlog. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामी नि यता सबै सन्चै आरामै छौँ गाइज। अघि नुहाएर आएको गाइज, कपाल मिलाउँदैछु क्या। कपाल चाहिँ मिल्दै मिल्दैन क्या है, त्यसैले गाइज नमिलाएर हिँड्दिनँ आँटेको। कहाँ हिँड्दिनँ आँटेको भनेपछि गाइज आज चाहिँ रोटी हाल्नुपर्ने छ क्या। के रोटी रे त्यो? त्यो हुन्छ नि पूजापाठलाई लाने रोटी कि पूजापाठको लागि लाने रोटी पकाउनु छ गाइज। त्यसैले पहिले टाक्नु भयो, त्यहाँ जानुपर्ने भयो। नुहाइ नुहाएर बसेको थियौँ त्यहाँ दुईजना। यतातिर आज चाहिँ अस्ति उता तल साइडको बहिहरू बित्नु भएको क्या, बही एकजना, त्यहीँ चाहिँ आज भात खुवाइमा जान लागि गाइज रोटी लानु त्यहीँ पकाउनु पर्ने छ। त्यसैले गाइज यतातिर हाम्रो चिचिन्डो गाइज एउटा कुरो थाहा, यो चिचिन्डो चाहिँ गाइज म आएको बेला क्या जेठको महिनादेखि फल्न थालेको, आजसम्म फले फले गरेको क्या, आजसम्म नि सुकेको छैन क्या। काङ्ग्रा नि त्यति फल्थ्यो त यो बब्बाल हुन्थ्यो क्या गाइज, तर फल्ने टाइममा चाहिँ भ्याइन्छ होला। पकाउने बेला भइगयो भयो। मेरो यो टोपी लाउनु पर्ने भयो गाइज, मेरो झोला ग्याङ टोपी थियो अर्को, त्यो कता हरायो कता हरायो, कहाँ गयो? यी यहाँ रहेछ, कहाँ गयो नि थाहा थिएन। पिठो मुछ्यो भाइ। लामो कपाल भएपछि निकै अप्ठ्यारो हुन्छ गाइज गाउँमा त। अब बाहिरतिर भए चाहिँ केही हुन्न कि, यस्तो कामहरू गर्नलाई अप्ठ्यारो अप्ठ्यारो हुन्छ क्या। फेरि मलाई चाहिँ छोटो कपाल राख्नै मन पर्दैन बच्चादेखि। पहिले के गाइज म लामो स्कुल कपाल काट्ने हो भने त कि स्कुलै गइदिँदैन थियो क्या। त्यहाँदेखि स्कुल त पछि छोडिहाल्यो नै, त्यसपछि चाहिँ स्कुल छोडेदेखि प्रायः नै लामो कपाल नै पाल्छु क्या गाइज। तर लामो कपाल पालेर गाउँमा काम गर्न त अलिक अप्ठ्यारै हुन्छ गाइज। यस्तो गर्ने क्या त्यसैले। अब किनकि अब यहाँ पिठो मुछ्नुपर्छ नि, कपालले डिस्टर्ब गर्छ क्या, त्यसैले यस्तो गरेको गाइज। यो हाम्रो गाउँतिरको किचन हो गाइज। योहरूमा चाहिँ मही हुन्छ, यसमा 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 मही छ गाइज। आजभोलि यो एउटामा चाहिँ दही छ आजभोलि, आजभोलि भन्दा अहिले आज मही मोथ्यो भने त्यसैले। ला पिठो चाहिँ कहाँ छ फेरि? यो त पिरो हो, टेक्नोलोजी। पिठो सकिएछ यसमा। यस्तै राख गाइज आजभोलि त भ्लग बनाउन नि फुर्सद हुन्छ गाइज। क्या गर्दा गर्दै दुईजना जिस्किँदा जिस्किँदै टाइम जान्छ गाइज। त्यसैले भ्लग नै बनाउन पाएन गाइज, त्यति भ्लग नै बनाउँदैन आजभोलि। के भइसक्यो गाइज मलाई आजभोलि, त्यसैले। यसै मै बस्ने क्या गाइज, मै बस्नेलाई राख्नलाई। मलाई पिठो चाल्ने ढङ्ग त छैन गाइज, कहाँदेखि कहाँदेखि पोखिजान्छ। आज हामीले नै खान्छ कि गाइज, तल नै लान्छ, हामीहरूलाई खानालाई नै हो क्या यो। तिमीलाई सम्झेर मेरा दिन बित्यो, तिम्रै यादहरूमा मेरा रात
भइजान्छ।
कट्यो। ओके।
भइजान्छ क्या, त्यसै त होमा राख्दैन पहरामा।
भयो यति? यति भयो भनेर गाइज। जस्तो क्या पुरी टाइपको रोटी कहाँ थियो चालो त्यो बनाउने।
के उल्टै गयो? उल्टै गयो क्या हो?
भइजान्छ भने होइन? मलाई थाहा थियो।
भयो त जाला त।
भयो अब भाइ? के हाल्नु अझै?
त्यो त कस्तो कति हाल्ने हो त?
हामी त कति खाने हो र? मलाई त खानै मन लाग्दैन त्यति।
हाँ?
हामी त कति खाने हो र?
त्यही त भइजान्छ क्या। सेलरोटी घुम्काल्दा तेल लिएन।
सेलरोटी?
यति तेल छ त यत्रो,
ओए भुटेर खान्न,
यसमा त बाफ्रे, यसमा त हामीलाई
त्यो भरिमा त्यसले रोटी हाल्ने होला र।
नै त्यो त छैन हुन्छ र। कति मसिनो मसिनो छ त पिठो त।
त्यसैले जो बनाएको होला तर नसुकाएको त मुछ्याउले यति यति हुन्छ।
मसिनो राम्रो कि खस्रो भाइ?
मसिनो राम्रो हुन्छ हुन त।
मतलब खानालाई होइन क्या, रोटी बनाउनलाई।
रोटी बनाउनलाई त अहिले खर्चै धेरै खर्च पनि मसिनै राम्रो हुन्छ या।
कस्तो
तन्काए जति तन्कायो त्यो तन्किन्छ सानसाना
मैदा जस्तो छ त, गहुँको नि
त्यो नम्रै गोराले हो माथिर घारिया टाघट्टले त्यस्तै गराउँछ।
मैदा जस्तो छ कि त
त्यस्तै गराउँछ, खानालाई मिठो मसिनै हुन्छ। रोटा हाल्नलाई त पिठो मुछ्ने बेला खर्चै राम्रो हुन्छ।
नै। यता अनि सेट गरेपछि रोटी बेल्नलाई त दामी हुन्छ होला। कमले रिसाएर खाएको बाजेले कस्तो पिठो बाँध्यो, घाँसो पिठो।
हो त अब कहाँ गया त यो त्यसलाई नआउनु हात्यालाई।
गाइस अब हामी पुरी बनाउँछौँ है, पुरी पकाउँछौँ गाइस। कस्तो हुन्छ है यो पुरी चाहिँ? यति छ क्या, कतिवटा होला यसको पनि। कोमल पाट्याउन गएको भाइ,
आज पात्याउँदैन त्यसलाई, पहिला पत्याउँदैन सानसाना।
फेल्न त एकछिनै फेलिन्छ। पहिले यो चाहिँ सेट भएपछि त हामीले एकपल्ट सेल हाल्न चाहिँ रहर लागेको रहेछ। कस्तो पकाउँदो रहेछ मैले सेल त आजसम्म पकाएको छैन।
र सातद्वारामा 3 बजना तिनीहरूले रोटी पकाउँला।
किन पकाल्छौँ र हामीले फेरि
किन पकाउनु? तँ अलि यता गरी सर, म त्यता गरी म रोटी पकाउँछु, तँ उता गर।
ल
बेल्ला है अझ त्यहाँ तेल अझ उसले पाक्ला,
बेल्दै राख्छ होइन यो।
बेल्दै राख्दैन।
कस्तो कालो भएको यो,
त्यही हो, म पलेटोमा बेल्ने हुनु, त्यो पलेटो त्यस्तो भयो पखाले बेला झन् उल्टिन्छ त्यो।
यो पलाएको यस्तो भएको छ गाइस।
यो पलाइ गतिलो हुने रहन्छ।
पानीमा भिजाएर कि किनभने
अनि पखाल्ने अनि फेरि
यता
पातेपछि त उल्टो घोप्ट्या पार्ने, त्यही गरी न भयो हो बित्यो।
खासमा यता यसरी कोर्ने हो त। ए आज बिहान मकैको रोटी बनाइदियो गाइस मैसँग खानालाई, त्यसरी यस्तो कालो कालो भएको।
एक दिन पहिला
के भयो क्या
खाजा रोटी आयो जिराले
जिर यत्रै त पकाउने होला कि ठुलो हुन्छ कि क्या अझै? यत्रै हो कि भयो ठुलो भएको?
ल हुन्छ नि
यत्रै यत्रै पकाउँछ क्या। म त फेरि ठुलो रोटी हाल्नु बानी परेको, ठुलै पकाइदिन्छु। ए ठिकै
कति हुन्छन् त्यसका विचार गरौँ।
ठिकै हुने रहेछ।
के कुरा
फेरि बेल्ने हो र नभए। के भयो यता लुच्छ त।
त्यो नपखाल्यो।
को को जाने हो यताबाट तल?
ए को को जाने हुन्? मुङ्ले आमाहरू जाने हुन्,
के पर्दैन उनीहरूका
मुङ्ले आयो भने माइती गाउँले हुन्, माउल्यो तिनी सापातिर माइती गाउँ जाने हुन् कि क्या?
तिनी कता राखौँ त यसलाई?
थला त्यही चल्लाले यताले
अहिले मर्लास खोपिदिन बेर छैन त्यसले त।
कोही बेला यो तेल तातिनु
तातो लागेको तेल त
यत्रो गरेर अलि पातला गरेर आएको छ, त्यो ठुलो भइगयो त्यसलाई जाल
यत्रै बनायो, ठुलो भएको यो नि
त्यो भन्दै ठिक हो। यसैलाई यसलाई
यत्रै त छ। ए सानो रहेछ, ठुलो रहेछ मेरो। यत्रै हो क्या गाइस यहाँ लाने चाहिँ फेरि।
अलि पातलो जरा
खै मैले उल्टो के हाल्दैछु।
आज सबै आज जान्छ रे।
भात खाने भने त अनि आज
सक्यो है आज त। क्या भएको यो त, यो सानो भएको।
भएन, ठुलो ठुलो भएन, सानो हुन ठिकै पर्ने त्यो पहिला रोटीले भइहाल्यो।
फेरि एउटा त ठुलो भयो त। यो त ठिकै त है।
मिलेन नि, यो त ठिक त।
बेल्नाले नि के भएको यसलाई? बाजा जाने हो कि को जाने यहाँबाट?
हो हात कस्टिएको भन्छ नि।
सवा राति नि के पर्छ न हामीहरूको, मलाई थाहै छैन।
फेरि बोएगा अनि
पुरी भएको
दिदीका छोरा।
दिदीका स्याफाले बनाइदिउँ मैले, कसरी बनाउँथ्यो
थाहा ल्याएर।
स्याफाले बनाइदिन्छ कि कस्तो हुँदो रहेछ।
त्यो नगरा क्या,
हामीले खाम्ला।
त्यो पहिला जानु त त्यस्ता गराउनु लाग्दैन त, पछाडि गराउलाई।
एउटा बनालौँ। गई गहुँको पिठा कस्तो हुने रहेछ है। मैदा पिठा जस्तो त नहुने रहेछ।
क्या हो त्यो?
स्याफाले, स्याफाले भन्छन् क्या गाई, स्याफाले। तर ऊ मैदा पिठा होइन, यस्तो भयो क्या। ए गहुँको पिठा होइन, मैदा त दामी हुन्छ। भित्र चाहिँ स्याफाले भन्छन् क्या, यो मासुहरू किमाहरूको हाल्ने हो क्या, चिकनको, भेजको, बफको। बफ र चिकन हुन्छ मेन त हामीले बनाउने। ए हालिदिउँ कोही एउटा, कस्तो हुने रहेछ, कस्तो हुन्छ है गाई त्यो पिठोको स्याफाले।
यहाँ त त्यो
केही नै हालेको छैन कि भित्र, यसको साइज मात्र बनाइदिएको हामीले खाना खाए।
त कोइलो पाक्ने हो, कोइलो यो त
बसेर जान्छ नि है।
जाने। देखेर हामी बहिनी यस्तै गरेर रोटा हाल्न नबस्नु जाउँछन्, जहाँ पर्ने वहीँ जान्छु, जहाँ खान्छन् वहीँ खान्छु। चित्त कति त त्यति
आफ्नो भएको
तँलाई छिट्याएर छिट्टी बिट्टी गर्याउ विदेशमा त बुद्धिले जिराले खाँचोलाई।
यस्तो भयो स्याफाले, हाम्रो लोकल स्याफाले भित्र केही नै छैन क्या, यो रोटी टाइपकै हो क्या, के कस्तो हुँदो रहेछ भनेर बनाइदिएको हामीले खानाको लागि। पातला यसैले ओ यसलाई के भन्छ भन्ने?
त्यसलाई त्यो के
कोदाको रोटी हुनलाई फेरि कतिवटा ल्यायो पातले गहुँको रोटी
जे त्यसलाई
नाम भन्न त्यसको, एउटा आइटम हो कि होटलको
मलाई क्या थाहा।
स्याफाले।
फाले
हेर्नु त यता। चाहिन्छ त त्यसले त न।
खाने र खाने हुन्छ भाइ। के भएको छ यो भन्दा आउँ त
यो तेल लगाएन।
यसकै लाउँछु।
बोइ त्यो खुम्च्याउ ल्याउँदी कस्तो छ?
खुम्च्याउला भन्दैछ यसले।
हेर
लैजा, मैले बनाएको स्याफाले तँलाई बिक्री 55 45 कि 55 पर्छ त्यसलाई। अब यहाँ लोकल हो, अब त्यही 35 रुपियाँ दिएँ। कतिवटा पात ल्यायो है?
8-9 वटा।
मलाई गफ
हाँ?
त बनाएनै
मैले त्यो दही कुमेलामा राखी लगाए त जाने थियो मलाई म त महिना पारेर
किन र?
त्यही लेख्ने आउँछ फेरि के हुने
अब क्या लाने हो र?
अब रक्सी।
रक्सी रक्सी लान्छन् र? भयो यो रेडी गरिदियो मलाई त आएन। कत्रो बनाउने हो यो बेलो।
रेडी गर भने त यहाँ मसाला खाने बेला भयो।
म त फेरि बेली नै भ्याउँदिनँ, छुट्याउन थाल्यो भने।
क्या गयो आउँछ फेरि तँलाई?
कमले कमले भेरो है भेरा
तेरा बाजेले क्या गर्ने भने त्यहाँ कता गयो कमले हौ?
घाँस ल्याउनु त बाख्रा ल्याउनु
कता गयो छोरी गयो कि त यति बेला बाख्रालाई घजाउनु गयो कहाँ गयो त?
बाजालाई जाँड खानु त कति होला। उयो हाबन त आउँछ अझै फेरि ठुलो भयो गयो।
स्याफाले।
स्याफाले मैले आउँछ है। ओ यहाँ त बेला बना त भेला बना भले हो
आठ पर्दो लाग्यो
भले हो।
3-4 जना लाग्छन् त्यति।
लाग्यो त पऱ्यो त ज्यादा चरी गराउनु
फास्ट फास्ट
27-28 वटा लाग्छन् नि भाइ रोटी।
27-28 उतार्ने
27वटा 28वटा चाहिँ यता हुन्छ टोटल।
त्यो त उतार्ने हो।
अब छिटो छिटो बनाउनु पर्ने भयो। आज जाने त ल है?
जाँगरै मर जान्छन् क्या यहाँ त यार।
म त जाने हौ, जाउँला कि जाने भए
बिहानै आउनुपर्छ।
किन जाने होइन है?
5-6 बजी बस्छ। 5-6 बजी बसिआउँछ।
त घाम लाग्छ कि भनेर मजो पारो।
क्या पनि हो भाइ? हाँ भाइ।
बसिआउँछ।
किन बजाउँछ त त्यो मजो पारो?
बस्न दिन्न हो, उभि उभि थाकेको होला।
त्यो सब तातो भयो घारी भए फालिदिने हो। आफ्नो सिउनु लागेको छ घारी भए फालिदिएर गोटो त्यो आज क्या भइगयो कि आज त्यो
आओ
बोल्दैन होइन, बोल्दैन।
बोइ
बाख्रा टुङ्गाइदेऊ है, बाख्रा टुङ्गाइदेऊ
घारी भए टुङ्गाइदेऊ फालिदेऊ पारो पनि बाख्रालाई अघिल्लो घाँस टुङ्गायो टुङ्गाइदियो नै भइगयो सबैलाई।
बाख्रालाई क्या।
अहिले अब सबैलाई हाल्ने फेरि घाँस हाल्ने बल्लोलाई पनि अघि हाल्यौँ दुई बाटा अनि हाल्नै पऱ्यो।
बै
बल्लो घाँस उतै परालो भएछ
यसले लुछ्यो क्या भाइ? यहाँ उराएको तेल तेल चाहियो
त्यतै म त्यतै यो अहिले तातै तेलले छिर पर्ला।
पर्दैन रानी यम ल भयो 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 भयो।
तैँले क्या गरी ल्याइ यिनी बिरा पुगेन।
चोइडेन।
सक्दैन
भेला पार्दैन बाबु सानो
सक्दैन भाइ, हुन्थ्यो मैले फेरि छुट्याउनुपर्छ मैले। फेरि त मै बनाउँछु भाइ।
हाउ
हो त ठुल्ठुलो भयो भने भइगयो अब मुनि त अब लाने भइगयो।
ल नि, यहाँ पुगेको छैन, पुग्या होइन, ल त यहाँ हो नि
पुगेको छैन अझै, त्यो त रोटी पुगेन। पिठो हल्कै हुन्छ कि क्या गाइस, अलिकति थोरै हुने भयो क्या हामीहरूको।
थोरै हो।
पिठो मुच्चा बरु कति भयो? 8वटा मात्रै भयो। 11 12 यो त भाइ पुगेको नै भाइ त्यसमा।
अब तिनवटा बेग्ला हाल्नु कतारै मजा नउठायो तेल पनि भ्वात्त रोटो गरेर
गरिबीमा आटा गिला हाने। ल फेरि टाँस्यो यसमा, नटाँस्यो त है नानी। ओए ओए टेक्नोलोजी
त्यसैलाई सोधे साधे राख्नुहुन्छ। ल
के भयो चाहिँ यो मगा रोटी हाल्नु बिग्रिगयो। अचार भन्दा त दही दुध लिनुहुन्न र?
हुन्थ्यो अब जमियारो होइन, अब
सोखाउनु या दही दुध है, दही खोइ
बिहान राखेर के अब यति भ्या पुग्छन् 15वटा भ्या
15वटा लानको लागि रेडी भयो। अब खानाको लागि फेरि मुछ्नु पर्ने हो गाइस। 4-5वटा त अब त ठुलो बनायो नि त भयो हल्का,
सानो बनाएको ठिक हुन्छ।
यत्रो यत्रै बनाउँछु म त। होटलमा कति पातलो बनाउँछ पुरी मिठाई पसलमा।
म त कपडा धुन जानु पर्यो।
अझै यति बेला हेर त बिहानबाट नधोइन, कोही बेला धुने त
यो त यस्तै हो क्या, यता ग्वाला जाने बेला भात खाने बेला कपडा धुन्छु भन्छ।
बिहान उठिकन धुनुपर्छ कि नै? सबैले अहिले कुलामा पानी पनि छैन, तल बग्रा जान्छ। अब भात खाने बेला अब कपडा धुन्छु गरी हेर त, भात खान जाने कि क्या गर्ने? कमल भात खाए जाने कि आइन खाने? रोटी भइआएको छैन। ल पूजा गऱ्यो भने एउटा रोटो खाइयो।
एउटा रोटी लाग्यो निस्तै पूजा गरिदिन आँटेको कस्तो हुँदो रहेछ गाउँमा त, तर निक्लै नि मिठो लाग्छ। पानी परिरहेको गाइस, बाहिर चाहिँ कस्तो दामी दामी भएको आजभोलि।
यिनी रोटी त्यस्तो राख्यो
चिनी हाले कस्तो मिठो छ भाइ त, मिठो छ त। यसमा चाहिँ चिनी हाल्दैन आँटेको गाइस हामीले, त्यसमा चिनी हाल्दैछ अहिले खानालाई। अघि तल भात खाने ठाउँमा लानलाई चाहिँ हालेको थिएन गाइस हामीले, यसमा अघिको चाहिँ हालेको थिएन, अहिलेको चाहिँ हाल्दैछ। पूजा गर्ने ठाउँ चाहिँ हाल्नुहुन्न गाइस चिनी, हाल्नुहुन्न होला, सायद हाल्दैन। घर खानाको लागि चाहिँ हाल्छ गाइस, किनकि डटर डटर टाइपको हुन्छ क्या, छिपिर्का छिपिर्का बस्छ क्या चिनी हालेको त्यसैले। ल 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
पिठो नष्ट भइजान्छ क्या हो भाबै, ओइलो बिना तेलो।
खाना ल ल ल ल ल न, हाम्रो लोकल भाले न त। ल हेर त, हामीले खानाको लागि चाहिँ सेलरोटी बन्दैछ गाइज। मलाई थाहा थिएन, अब त अर्को यस्तै रोटी बन्ने होला नि, सेल बन्दै रहेछ। मानिहाल्छु अब त एउटा रोटी कस्तो हाल्ने रहेछ सेल।
अब सानो बज्यूको हात पनि कस्तो भइआउ र त, जिउ पनि नम्रो छैन भन्थिन् बड्डीले।
अब गाइज चाहिँ हामीले खानालाई चाहिँ बन्दैछ सेलरोटी। ए कुमिलो लागेछ भयो मलाई।
के राम्रो छैन भन्थ्यौँ ल भन्थ्यौँ भने आफ्नो मात्रै कुरा गर्छ।
जन्न जन्न अनि भन्थिन् क्या, जना मैले रोटा हालिदिएर खाए भन्थिन् गर्छ त। क्या दाउरो कता गरेको हो, जिउ पनि नम्रो छैन, क्या भ्याउँछ भन्थिन्, टाउको दुख्छ त्यहाँ दुख्छ भन्थिन्।
कहिले भयो पहिले?
पहिला बाबाले बेला हुन्छ सेलरोटी खानु।
यो रोटी कतिवटा छ?
दुईवटा छन्, एउटा खानु त।
मैले त खाले खान्न, यो चाहिँ खान्छु। ओइ
त्यो ममरो पकाएको कहिले खाने त?
पहिले गाइज मेरो चाहिँ फेभरेट यो थियो कि सेलरोटी भन्दा नि।
ल चिनी लागेन क्या हो,
ओ त खाइसक्नु त
खान त त्यो खान्छ नि
कस्तो हुने रहेछ यो। महीसँग खानालाई कस्तो हुन्छ भयो?
खाने त म सही भइ सही।
मलाई
हाँ ठिक ठिकै लागेको छ चिनी।
पारी कुलो बन्चरो कुलो पहिले कुलो माछा मार्ने सुवाद बन्चरो कुलो सुप पाऱ्यो पहिला कुलो सुप जान्छ।
बसमा जानु यहाँ पर बन्चरो कुरो त यहाँ पर आफूलाई त क्या भइआउँछ।
हा भन्ने होला आस हुन्छ कि।
अब खाने बेला भयो, अब खाऊ।
ओए खाना खाएर गयो त।
भात खान जान्छ कमल।
सरफ कहाँ छ?
कता त्यता कता फेरि कता फर्क्यौ? अब छोरा पनि सक्यो आज।
यता टेस्ट मात्र गरेको गाइज, कस्तो हुन्छ भनेर मिठो हुने रहेछ, दामी छ।
कसो गर दे खाऊ यो त सेलरोटी। ल कमल खाएर खाइन जा। अघि नै हो त क्या काम गर्दो त नुहाउने धुवाउने बेला
भाइ कोही त अलिकति पाकेको छैन अघिको।
कता त्यो हेर्नु पर्यो होइन हो।
खाना खाना सबैले आउने बेला के
अहिले त आइजाला हे।
पकाउनु कति नै लाग्छ र त्यो 15 मिनट होला।
कमजोरी गायब हो।
सानो
सेलो।
अँ
कमल सुन्ने जा उतारेको जा, अब त्यो यो भित्र राखेर जा भात हाल त हालिदिए बाजेहरूलाई भाइलाई को हाल, म रोटा पुर्याउँछु।
भिन्न।
यसैबामा त अगन झुल्ने छैन नि त, अब तेल छैन।
तपाईँले सँगै खानुहुन्न र?
त्यही त खाऊ न त। ए कमल ल
यति चाहिँ महीसँग खाइदिउँ गाइस, कस्तो हुँदो रहेछ टेस्ट गरौँ महीसँग।
साथीको घरमा काम।
महीसँग दामी हुँदो रहेछ सेल। खै पानी बाहिर थियो।
रोटी त
सुन्ने आउँछ, बेसी सुन्ने आउँथेन, कति कति खान्छ त भने सुन्ने आउँछ त, हात सुन्ने आउँछ।
उही लागेको छ अरे। ल कमल।
खा बे खा। मेरो नछोड्दै है। कसरी राख्नु? सागको तरकारी यस्तो बबाल हुन्छ यो खानालाई। सेल खान्छ यो? मजा धेरै हुन्छ।
कमल, अरू रोटी खाने बाबु, सेलरोटी?
यहीँ त धौछ।
दसैँमा खाम्ला सेलरोटी। पोरो पुरा परार पुरा अलिअलि रुपियाँ हुत्याएर खने लागे बेला खान्थिन्, खैती बोका खान्थिन्, खैती खुसीले खान्थिन्, खैती केले खान्थिन्। म पहिला रुपियाँ हुँदैन बाबु। अब के नै एक दिन जाडो दिन लुगामा सिल हाली खाने हो ल।
जाडो दिन।
थाली आयो हुन्थ्यो त्यो अहिले म गराइदिउँला।
खुट्टो नलाने।
के हुन्छ तँलाई भयो थाल ल्याऊ क्या। कोही बेला।
बस्यो भने बुझ्न।
बेली।
ओ बाजे, भात खाइदियो चल्लाले।
हाका।
बाजा आउँदैन, बाजाले आउँदैन।
काम गर्ने बेला गाइज जे होस् यो वाला टोपी लाउँदा चाहिँ ठिक हुँदो रहेछ, किनकि पछाडि नै कपाल ढाकिदिन्छ यसले, माथि पनि ढाकिदिन्छ अनि दामी हुन्छ। हेर न यो कसरी सुतेछ, क्या अजिब टाइपले सुतेछ यो त। ए गाइज, अब खाना खायो, अब चाहिँ कति बजीसम्म, 2 बजीसम्म बस्नुपर्छ गाइज। अनि 2 बजेपछि फेरि 2 बजेपछि गाईबस्तु लगेर जङ्गल जानुपर्छ गाइज। दुई भाइमा आजभोलि त भाइको स्कुल बिदा छ, एक दुई दिनलाई कति दिनलाई बिदा छ थाहा छैन गाइज, कहिलेसम्म बिदा हो नि, भोलि जान्छ कि के गर्छ थाहा छैन। त्यही भएर आजभोलि चाहिँ दुईजना जान्छ गाइज। भाइ गयो भने चाहिँ कहिले म कहिले हजुरबा हजुरआमा गर्दै जान्छ गाइज। यतातिर चाहिँ आजभोलि यस्तो यस्तो भएको पुरा हरियाली हरियाली छ गाइज। अब चाहिँ गाइज धान पाक्ने टाइम नै हुन आँट्यो, पाखातिर खेत साइड नि कोही कोहीको पाक्न आँट्यो, कोही कोहीको पाक्दैछ गाइज। यहाँनिर हाम्रो अम्बा चाहिँ कति ठुलो फलेछ कि गाइज, यसमा क्या मुनि त्यहाँनिर क्या कति ठुलो छ, तर त्यति खाँदैन क्या। यो साइडमा अम्बै अम्बा छ कि गाइज, आजभोलि कति कति क्या। अस्तिबाट त खान मन लाग्थ्यो, आजभोलि खाँदा खाँदा वाक्क भइसक्यो गाइज, त्यसरी खान मन लाग्दैन गाइज। त्यही गाइज, अब आजभोलि चाहिँ भ्लग गरेको छैन गाइज त्यस्तो मैले खासै, किनभने चाहिँ बिजी हुन्छ भन्ने क्या हुन्छ भन्ने कुन्नि गाइज, बिजी नै हुन्न खासै हुन त म। के भयो गाइज, आजभोलि त्यति फुर्सद जस्तो छैन, आफैमा बिजी छु म आजभोलि।
आजभोलि आफ्नै तालमा बस्दै बिजी छु कि गाइज म। अब जहिले काम गरेर त भएन गाइज, कहिले कसो त आफ्नै तालमा नै होइन, आफै बस्नु पऱ्यो, घुम्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, कहिले कसो मुड फ्रेस गर्नुपर्छ नि गाइज। त्यसको लागि चाहिँ आजभोलि भ्लग गर्दैन क्या मैले त्यति साह्रो, कहिले कसो मात्रै गर्छ गाइज। अबदेखि चाहिँ गर्छ होला सायद भोलि, अबदेखि चाहिँ भ्लग गर्न घुम्न गएको थियो अस्ति पुरा गाइज, अस्ति पुरा चाहिँ गऱ्यो। आजभोलि चाहिँ त्यति छैन गाइज कन्टिन्यू जस्तो, किनभनेपछि त्यही हो गाइज, किनभनेपछि भन्ने र भन्नुहुन्न गाइज, त्यही हो। के हो त्यही हो भन्दाखेरि कहिले अब बिजी भइराख्दाखेरि गाइज दिमागले काम गर्दैन क्या, धेरै बिजी भयो भने। त्यसैले एक दुई दिन बल्ल फ्रेस बस्नुपर्छ, अनि आफ्नै तालमा कि केही नै नसोचेर अनि बल्ल फ्रेस हुन थाल्छ क्या। अनि फेरि 10-12 दिन ननिष्ट बसेर काम गर्न थाल्यो, अब भ्लग गर्न थाल्यो, अब आफ्नै तालमा के गर्न थाल्यो भने फेरि दिमाग भद्रगोल हुन्छ क्या, फेरि सोच्नै अप्ठ्यारो हुन थाल्छ क्या। अनि फेरि एक दुई दिन मस्तले बस्यो, त्यस्तै गर्नुपर्छ गाइज, ब्रेक लिँदै काम गर्दै गर्नुपर्छ जे हो नि, त्यो त त्यही हो गाइज। त्यही हो ल गाइज, आजको भ्लग यति नै गाइज। आज नर्मल्ली हामीले पुरीहरू पकाएको थियो हजुरआमाले, हजुर मैले। तर आज पूजा एकजना हजुरआमा बित्नु भएको थियो अस्ति, दोली हजुरआमा, अनि उहाँकोमा चाहिँ भात खुवाइ हुन्छ क्या आज लास्ट दिन के, नुनहरू छाड्छ नि त्योहरू ठुलो छोराहरूले योहरूले के, अनि त्यही आज भात खुवाइ हुन्छ गाइज। त्यसमा चाहिँ आज धानेर रोटीहरू लाग्नुपर्छ, त्यसैले पकाएको थियो गाइज। ल गाइज, आजको भ्लग यति नै, अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँला गाइज। ल नयाँ गाइज कतिजना हुनुहुन्छ साथीहरू हेर्दै हुनुहुन्छ भने नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। ल गाइज, आजको भ्लग यति नै।